हात लाउनु मिल्छ? पुलिस देशमा बसेको महिलामाथि हात लगाइरहेको छ, महिला पुलिसमाथि यसले के यो कतिसम्मको एउटा महिला पुलिसमाथि यसरी हात लाउनु मिल्छ? पुलिस देशमा बसेको महिलामाथि
प्रहरीलाई मुक्का हान्थ्यो।
उहाँ म्यामले हात लगाइरहेको छ कि उहाँले महिला देशमाथि बसेको मान्छेमाथि उसले हातपात गर्यो कि यो को मान्छे हो कि यो?
कस्तो
को मान्छे हो यो? को हो यो?
प्रहरीलाई मुक्का हान्थ्यो।
प्रहरीमाथि हात हाल्ने को हो यो? प्रहरीमाथि हात हाल्ने को हो?
मलाई हानेको
यसलाई हात लाउनु पर्छ कि यतिकै छोड्नु हुँदैन कि? यसलाई हात लानु लैजाऊ न।
मलाई हानेको।
अनि उहाँमाथि हात मात्रै गरिरहेको छ कि उसले
अब के गर्नु, यसै छ त नेपालको कानुन भन्छ। यो जेन्जीबाट चाहिँ लास्टै एकदम उ भइसकेको छ कि। हेर्नु यहाँ हात हेर्नु, मेरो घडी चुनाइदियो, मलाई हान्यो कि यहाँले उहाँले यस्तो उस्तो भनेर हानेर त।
कडाभन्दा कडा कारवाही हुनुपर्छ है उहाँको लागि।
हेर्नु नि यहाँ मेरो घडी चुनाइदियो, मलाई टोपी उडाइदियो। हे भगवान्, म त यहाँ ड्युटी बसेको खासमा मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको। ए नेपालको कानुन यहाँले त्यहाँले तिमीहरूले के गर्छ, तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो।
हात लाउनु मिल्छ? पुलिस देशमा बसेको महिलामाथि हात लगाइरहेको छ, महिला पुलिसमाथि यसले के यो कतिसम्मको एउटा महिला पुलिसमाथि यसरी हात लाउनु मिल्छ? पुलिस देशमा बसेको महिलामाथि
प्रहरीलाई मुक्का हान्थ्यो।
उहाँ म्यामले हात लगाइरहेको छ कि उहाँले महिला देशमाथि बसेको मान्छेमाथि उसले हातपात गर्यो कि यो को मान्छे हो कि यो?
कस्तो
को मान्छे हो यो? को हो यो?
प्रहरीलाई मुक्का हान्थ्यो।
प्रहरीमाथि हात हाल्ने को हो यो? प्रहरीमाथि हात हाल्ने को हो?
मलाई हानेको
यसलाई हात लाउनु पर्छ कि यतिकै छोड्नु हुँदैन कि? यसलाई हात लानु लैजाऊ न।
मलाई हानेको।
अनि उहाँमाथि हात मात्रै गरिरहेको छ कि उसले
अब के गर्नु, यसै छ त नेपालको कानुन भन्छ। यो जेन्जीबाट चाहिँ लास्टै एकदम उ भइसकेको छ कि। हेर्नु यहाँ हात हेर्नु, मेरो घडी चुनाइदियो, मलाई हान्यो कि यहाँले उहाँले यस्तो उस्तो भनेर हानेर त।
कडाभन्दा कडा कारवाही हुनुपर्छ है उहाँको लागि।
हेर्नु नि यहाँ मेरो घडी चुनाइदियो, मलाई टोपी उडाइदियो। हे भगवान्, म त यहाँ ड्युटी बसेको खासमा मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको।